मर्निङ सबैजनालाई, के भइरहेछ? म चाहिँ यस्तै अहिले पनि स्टारबक्स बाहिर झट्ट बसेको छु। आज वेदर एकदम राम्रो छ ह्युस्टनको है। यस्तो तातो घाम लागिरहेको छ, एट the same time sir चिसो हावा आउँछ होइन। What a perfect weather. यसरी नै मेरो आजको दिन अहिले बितिरहेको छ होइन। एक्सर्साइज मेरो अहिले अलिकति कम भइरहेको छ, किन भन्दाखेरि मलाई फुल्ली बडी रिकभर नभएसम्म, हिल नभएसम्म होइन, I'm not into rush. हल्का तपाईँले मेरो एक्स्ट्रा क्यालोरिज पनि मैले खाइरहेको छु। मेरो फेस पनि तपाईँले देख्नु भएको छ, अलिकति नर्मलभन्दा अलिकति छ, तर जिउ चाहिँ ठिकै छ होइन। मैले कम्प्लिटली रेस्ट पनि लिएको हो अहिले। I just wanted to just get a little rest. मैले अस्ति तपाईँहरूलाई भने जस्तै म तपाईँहरूलाई बढेर देखाउँछु भनेको थिएँ। मेरो जिउ तपाईँले देख्नुभयो अहिले बढ्यो। अब फेरि म बिस्तारै लिन पनि हुन्छु होइन, as soon as I get done with this, मेरो पर्फेक्ट हिल भएपछि। त्यही हो, life is good. Thank you God. Have a blessed day. Bye. ल गाइस, आज चाहिँ फेरि हामी एउटा यो नयाँ घरकै छेउमा होइन, एउटा नयाँ जापानिज रेस्टुरेन्टमा, स्पेसली अब अहिले चिसो चिसो मौसममा होइन, रामेन खान त एकदमै मजा पनि आउँछ। मलाई पनि हेल्थ वाइज अलिकति अझै म अझै पनि रिकभरी जोनमा छु, त्यही भएर म आजकल चाहिँ एकदम धेरै चाहिँ तातो तातो नुडल्सहरू खान्छु होइन। अनि त्यही भएर आज पनि मलाई यो रामेन खानलाई एकदम मन थियो र घरकै छेउमा अहिले नयाँ खोलेको छ। यसको नाम हो तामासी रामेन एन्ड सुसी होइन। हामीले आज यहाँबाट सुसी पनि ट्राई गर्ने हो। त्यसपछि अब भनौँ न एपिटाइजरहरू जापानिज के छ नयाँ कुराहरू ट्राई नगरेको त्यो पनि गर्छौँ। र रामेन पनि यहाँको सिग्नेचर रामेन दुईवटा छ, आज दुइटै हामी ट्राई गर्ने हो। त्यही भएर जाउँ भित्र, अब गएर म तपाईँहरूलाई त्यहाँ अर्डर गरेर खाएर यहाँको कस्तो छ सबै कुराहरू भन्छु। Let's go. Welcome back to Ishan's vlog. Pure Japanese authentic रेस्टुरेन्टमा आएको छौँ। यहाँ चाहिँ तपाईँको रामेन, त्यसपछि सबै कुरा जापानिज खानाहरू एकदमै पपुलर भएको कारणले हामी यहाँ आएको आज। आज हामीले के मगाएको छ त यहाँ चाहिँ यो फर्स्टमा, बाई the way मलाई पनि यसको नामै थाहा छैन, अझ ट्राई पनि गरेको छैन। चिकन कारागे, यो कहिले पनि खाएको छैन, यो मगाएको थियो। यो चाहिँ च्यासु 2.0 भन्ने हो। यहाँ चाहिँ एग, त्यसपछि फ्राइड तपाईँको चाहिँ मासु र अनि त्यसपछि भात थियो है। अहिले हामीले अलिकति खाइसक्यो। म्यान, यो चाहिँ नबिर्सिनुहोस्, यो चाहिँ एकदम मिठो थियो। यो चाहिँ हामीले कुन चाहिँ बनाएको हो अरे, rocket roll, spicy rocket roll हो। It's pretty good. अनि मैले चाहिँ आज यसो मुड चलेको भएर लिची फ्लेभरको साकी पनि अर्डर गरेको थिएँ अनि मिठो लाग्यो साकी। सानो ग्लासमा सर्ट खाँदै अहिले एपिटाइजर, चिल एपिटाइजर खाँदैछु। भाइब पनि एकदम राम्रो छ। ठाउँ चाहिँ अलिकति सानो हो। यस्तो यो बुथ चाहिँ 3देखि 4वटा छ। अर्को बाहिरपट्टि चाहिँ भ्युज हेर्दै हल्का त्यहाँ खाने ठाउँ छ। अहिले म तपाईँहरूलाई सरर त्यो पनि देखाउँछु। अनि उता बार छ होइन। सो it's pretty cool, राम्रो ठाउँ छ। अब अहिले मेन हाम्रो आजको खाना चाहिँ रामेन हो। अहिले रामेन आएपछि फेरि खाइन्छ, त्यही भएर अहिले चाहिँ मैले यो इन्जोय गर्दैछु। यो खाएर म तपाईँहरूलाई टेस्ट गर्छु। So far rocket roll 9 out of 10। यो च्यासु 2.0 भन्ने चाहिँ 8.5 out of 10। मिठो छ होइन, त्यो त फ्राइड राइस खाएको जस्तो पनि छ, तर भात चाहिँ त्यस्तो साह्रो फ्राइड होइन, मासु चाहिँ मजाले फ्राई गरेको छ। अब let me try this chicken karaage. We ready to order the ramen too. Yeah. कुन चाहिँ खाने तपाईँ?
यो त्यही।
Is this the popular one?
This is our signature.
These three is the traditional ramen. You can find it on any ramen shop, but this only can find in our shop.
Okay, so we want to try this. So let's get two tamashi and one curry.
Mm-hmm.
Tamashi is popular. The signature
Yeah, I want to put it. I want to show it on my blog. Trying.
And we also have the free ramen Thanksgiving Eve.
Oh, the free ramen? Okay.
Wednesday, 1 to 11 to 5. Free ramen.
11.
Everyone can come.
Oh.
Just come and sit down, get your ramen.
Oh my God. It's gonna be crowded.
I need to tell that. That's pretty cool.
Yeah.
Okay.
Yeah.
Thank you.
No problem.
हामीले चाहिँ अब बेसिक रामेन अर्डर गरेन। यहाँको सिग्नेचर रामेन चाहिँ दुईवटा थियो होइन। एउटा तामासी चाहिँ एकदम पपुलर हो, अर्को चाहिँ कुन रे यो, अर्को चाहिँ हाम्रो करी सुकिमेन, करी सुकिमेन। यो सिग्नेचरको दुइटै हामीले मगाएको छौँ।
अनि यो
करीको त्यो करी सुकेमन भन्ने पनि मगाएको छौँ होइन। तर बाहिर बाहिर अर्को कुरा अहिले भर्खर यो केटीले मलाई भने है, यहाँ चाहिँ thanks गिभिङको दिन 11 बजीदेखि 5 बजीसम्म आउनुहोस्, 11 AM to 5 PM. You guys can just sit here, order your ramen, eat it, and you don't have to pay nothing. It's free. Free ramen on Thanksgiving Day, Wednesday, 27th of November है। म तपाईँहरूलाई यसको नाम अहिले दिन्छु, गुगलमा तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन। यो सबै म अहिले त्यो टाइपमै गरेर म राखिदिन्छु भिडियोमा। र अहिले मैले यो चिकन कारागे ट्राई गर्न लाग्छु, खाउँ है त कस्तो छ। ए मजाले फ्राई दिएको। यो चाहिँ हाम्रो यो फ्राई चाहिँ कस्तो टाइपको छ भन्दाखेरि यो हामीले यो के खान्छ नि एउटा, कस्तो मलाई नामै आएन यार भन्नलाई अहिले, जापानिजहरूको त्यो कालामारी, एक्ज्याक्टली फ्राइड कालामारी जस्तै मजाले त्यो चिकनलाई फ्राइड गरेर रहेछ होइन, किनभने यो ड्राइड छ, बाहिरपट्टिको एकदम क्रन्ची छ।
सस।
यो चाहिँ sweet and sour sauce garlic, कस्तो मिठो। बाहिर मजाले फ्राई गरेको भएर होला एकदम टेस्टी छ, no kidding. Wow. 10 out of 10. चिल्लो पनि छैन हेर्नु न, चिकन मजाको क्रन्ची सससँग एकदम मिठो। ट्राई गर्नु चिकन कारागे। ओके, फाइनली हाम्रो मेन कोर्स आज यहाँ चाहिँ नि चट्टै जाडो सम्म पर्फेक्ट यो खानालाई मेन थियो। यो रेस्टुरेन्टको मेन सो नै यो हाम्रो रामेन हो होइन। त्यही भएर मैले चाहिँ यो करी भर्सनको मगाएको छु, सिग्नेचर हो यो। अनि यसको लागि चाहिँ छुट्टै नुडल्स चाहिँ छुट्टै आउने रहेछ कि, यसलाई डिप गर्दै खाने हो। त्यही भएर म अब खान जानु गइरहेको छु। यो चाहिँ के हो नि यस्तो पुरा यो,
Mushroom.
I don't know what this is होइन, यो चाहिँ ट्राई गरेर थाहा हुन्छ। मयुरको प्वाख जस्तो।
Mushroom fry.
Wow. Really good. ल है त सुरु गरौँ।
यो
ए बाई the way, यो चाहिँ उनीहरूले यहीँ बनाएको होममेड चिल्ली पेस्ट हो, हामीलाई दिएको थियो। हामीले एक्स्ट्रा पिरोको लागि मागेको थियो। यो चाहिँ हाले पनि भइहाल्यो। अलिकति चाखौँ है कतिको पिरो छ। ओ my God. ए लास्टै पिरो रहेछ यो चाहिँ।
चिल्ली।
एकदम पिरो छ यो। यो त डल्ले खोर्सानी भन्दा पिरो छ। ल अब चाहिँ यसमा चोप्दै खाने हो होइन। मैले सुरु गरेँ। कस्तो जस्तो ब्रथ। Oh my God. Wow. एकदम मिठो, एकदमै मिठो, लास्टै मिठो। वाउ, म त एकछिन स्पिचलेसै भएँ है। म यो चिल्ली पेस्ट चाहिँ खान सक्दिनँ, यत्तिकै मेरो लागि ठिक छ। करीको सुप हो, एकदम मिठो छ, मलाई एकदम मन पर्यो। अनि यो नुडल्स पर्फेक्ट, यो रामेन एकदम गुड होइन। यहाँ दिएको यो च्यासु पनि एकदमै फ्रेस छ। Very delicious, really 10 out of 10, 10 out of 10. Please यो ठाउँमा चाहिँ तपाईँहरू आएर यो रामेन चाहिँ ट्राई गर्नु होला।
It's worth it, very worth it. ल, अब चाहिँ मैले अर्को मेन यहाँको कोर्स चाख्नु लागेको। यो चाहिँ तामासी मेन कोर्स हो यहाँको सिग्नेचर होइन, तामासी भन्ने। त्यही भएर पहिला चाहिँ ब्रथबाट ट्राई गर्छु। यसमा चाहिँ हल्का फिसी फ्लेभर हुन्छ नि, के श्रिम्पको जस्तै मजाको फ्लेभर आएको छ। Completely different than what I order. अघि मैले करीको चाहिँ कम्प्लिटली डिफ्रेन्ट थियो, फुल करी थियो त्यो। त्यसको मिठोपना अर्कै छ, यसको मिठोपना अर्कै छ। यो चाहिँ मोर ब्रथ चाहिँ सी फुडी टाइपको छ होइन। अब त्यसपछि नुडल्स के ट्राई गर्ने, पहिला एउटा श्रिम्पै ट्राई गरौँ न यहाँ। यसरी यसमा श्रिम्प दिया हुँदैछ, यिनीहरूको सिग्नेचर डिस। श्रिम्प चाहिँ त्यस्तो जुसी चाहिँ छैन है, श्रिम्प त्यस्तो साह्रो जुसी छैन। अनि यहाँ यो अनियन रहेछ है, यो अनियन फ्राई गरेको। अब अलिकति यो नुडल्स खान्छु म। यसको नुडल्स फेरि डिफ्रेन्ट छ अघिको भन्दा, यसको अझै पातलो छ। Let me try the noodles. ए, एकदम पातलो छ यसको नुडल्स। नुडल्स चाहिँ यो मिठो छ यसको भन्दा, यसको टेक्स्चरै अर्कै फरक फरक आउँछ। तर मलाई चाहिँ अहिलेको करी नै मन पर्यो, यसलाई चाहिँ म 8.5 दिन्छु। करीलाई त मैले स्ट्रेट 10मा 10 दिएँ, एकदम मिठो छ करी। र अब म इन्जोय गर्छु। See you guys. ल, यसरी नै आज यहाँ जापानिज घरकै छेउको नयाँ जापानिज रेस्टुरेन्टको मैले तपाईँहरूलाई रिभ्यू र यसको चाहिँ म नामहरू सबै चाहिँ तपाईँहरूलाई भिडियोमा राख्छु होइन। Really good customer service, 10 out of 10. खानेकुराहरू मैले तपाईँहरूलाई अघि भनेको थिएँ, रेटिङ त्यही छ होइन, प्लस भाइब एकदम राम्रो छ है। त्यही भएर आफ्नो फ्यामिलीहरूसँग, लभ वानसँग आउनुहोस्। रामेन, यहाँको सिग्नेचर रामेन ट्राई गर्न नबिर्सिनुहोस्। र त्यो चिकन के अरे नाम कस्तो?
Chicken karaage.
Karaage. Please try the chicken karaage, really worth it. ल, मलाई यो एकदमै चाहिएको थियो होइन। आज चाहिँ मेरो दिन यसरी नै बितिरहेको छ है। आज अब ब्ल्याक फ्राइडेको पनि सेलहरू लागिरहेको थियो होइन, त्यही भएर म चाहिँ आज चाहिँ मैले फुल डे मम्मीसँग सपिङ गर्न गइयो होइन। आज होल डे नै आज टायर्ड पनि भइरहेको छु। सपिङ गर्दाखेरि सबभन्दा एउटा पार्ट चाहिँ मलाई नमन पर्ने कुरा के भने लास्टै हिँड्नु चाहिँ पर्छ, तर म लेजी छुइनँ होइन, एक्सर्साइज पनि हुन्छ होइन। हिँडेर खुट्टा टनटन दुखिरहेछ। ल, धेरै कुराहरू सपिङ गरियो होइन, ब्ल्याक फ्राइडेको डिलहरू पनि हेरेको थियो, मम्मीले पनि किन्नुभयो, मैले पनि किनेँ होइन। त्यसपछि यतिभरिमा चाहिँ म सबै कुरा देखाउँदिनँ के छ भनेर, तर म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ स्पेसिफिक मलाई, म केटा मान्छे भएर होइन, मलाई एउटा कुरा चाहिँ एकदमै, मलाई चाहिँ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो मेरो लागि। र तपाईँहरू पनि छैन भने प्लिज, म्यान भएपछि बास्ना आउनु एकदमै जरुरी छ। त्यही भएर कोलोन युज गर्ने गर्नुहोस् र कोलोनमा पनि धेरै प्रकारको कोलोनहरू हुन्छ, सबैको आफ्नो आफ्नो चोइस हुन्छ। मैले चाहिँ आज मेरो फेभरेट अहिलेको ट्रेन्डिङ मलाई मन परिरहेको कोलोन मैले किनेको छु तिनवटा। तिनवटामा एउटा चाहिँ मेरो दिदीले एउटा गिफ्ट पनि दियो मलाई, बर्थडे गिफ्ट, अस्ति मेरो बर्थडे थियो। र दुईवटा चाहिँ मैले आफ्नो लागि किनेको छु। यो चाहिँ अब यसले मलाई अब होल इयरको लागि नै I will be good in a good hand. तिनवटाले मलाई एक वर्ष चल्छ। So let me show you. फर्स्टमा चाहिँ होइन, मेरो कोलोनको चोइसमा चाहिँ फर्स्टमा चाहिँ यो चाहिँ दिदीले नै किनिदिएको हो मेरो बर्थडे गिफ्ट। लास्ट टाइम पनि मैले यो युज गरेको थिएँ, एकदम राम्रो छ है, अजारो भन्नेको होइन। मलाई त कतिवटा चाहिँ नि केटीहरूले चाहिँ नि, के अरे जिममा पनि, प्लस यो रियल हो है, पार्किङ लटमा नि कन्भिनियन्स स्टोरबाट पानी निकालेर पानी किनेर के अरे गाडी चढ्दाखेरि मिररमा यस्तो गरेर, "By the way, you smell good, what cologne is that?" भनेर सोधेको थियो, रियलमा हो। त्यसपछि मैले भनेको थिएँ यो this is really good, if you guys haven't tried it out, Azzaro. यो अजारो भन्नेको म तपाईँहरूलाई अनबक्सिङ पनि गरेर देखाउँछु होइन। यो चाहिँ यसले मलाई गिफ्ट सेटवाला दिँदै गरेछु, किन यसमा सबै छ है। यी बोतल, यो अलिकति बन्दुक हल्का, यो चाहिँ नि यो गनको चाहिँ नि साइडमा चाहिँ नि गोली राख्ने त्यो जस्तै बोतलमा देखिन्छ होइन, बोतल जस्तो हुन्छ यसको, एकदम राम्रो स्मेल होइन। अनि यसमा चाहिँ एउटा चाहिँ पकेट, यसको वान्टेड हो है यो, फेरि अजोरोको the wanted भन्ने होइन, त्यो अरू पनि छ तर मैले युज गर्ने वान्टेड हो। एकदम राम्रो छ यो है। अनि यो चाहिँ डिओड्रेन्ट हो, भइहाल्यो। यो चाहिँ गिफ्ट सेट रहेछ होइन। त्यसपछि त्यस्तै गरेर मलाई पहिल्यैदेखि मनपर्ने, मैले यो अन एन्ड अफ युज गरिरहेको हुन्छु। यो चाहिँ अलिकति एकदमै लाइट टाइपको होइन। उफ, त्यो मान्छेले त के के गिफ्ट पनि दिएछ। अहिले त होलिडेको टाइममा फेरि यस्तो पनि पाइन्छ है। त्यो हुकअप गर्दा चाहिँ मलाई यो चाहिँ नि कोलोन डिपार्टमेन्टको केटोले, टाइलर भन्ने थियो होइन, यो पुरा प्राडाको मलाई चाहिँ नि के दिएछ भनेर यसो अघि हेरेको त पुरा बोतल पनि दिएको रहेछ प्राडाको। भेरी ह्याप्पी फर that होइन, फ्रीमा आयो यो पनि। त्यसपछि पुरा के हो यो ब्याग दिएको छ प्राडाको होइन, गिफ्ट त्यसले धेरै हाल्दैछ। बाई the way मैले चाहिँ आफ्नो लागि फेरि अहिले नयाँ आएको यो ब्ल्याक लुना रोसा भन्ने भेरी नाइस प्राडाको मैले चाहिँ यो लिएँ होइन। यो पनि गिफ्ट सेटैवाला लिएँ होइन, किनभने यो वर्थ it हुन्छ सिङ्गल किन्नुभन्दा। अहिले चाहिँ होलिडेको टाइममा डिल लागेको भएर। सो ब्ल्याक, प्राडाको black, very nice. Try this out too if you haven't. एकदम राम्रो छ। तर मलाई चाहिँ अल टाइम मनपर्ने फेभरेट, मैले जहिले युज गर्ने चाहिँ होइन, none other than Burberry Hero. This is my favorite. कहिले पनि यो चाहिँ मेरोबाट कहिले पनि यो चाहिँ आउट हुँदैन, यो चाहिँ आउट अफ स्टक हुँदैन मेरो लागि। जहिलेसम्म बर्बेरीले बनाउँछ, I'm always with this. I love Burberry. So त्यही हो मेरो आजको मेन मैले किनेको कोलोन। भेरी इम्पोर्टेन्ट हो है केटा मान्छेहरूको लागि। त्यही भएर अब यसले चाहिँ मलाई वान इयरको लागि चाहिँ I'll be all set. I like to smell good all time. Oh my God, यो त मैले नोटिस गरेको थिइनँ। त्यो टाइलर त कुल रहेछ यार। आमा, स्याम्पल पनि कति धेरै हाल्दो रहेछ। ल, टन्नै हाल्दो रहेछ। Just thank you, Tyler, for hooking me up with all these gifts and very good customer service. Very nice guy. यसले यो अर्को चाहिँ के दिएर रहेछ यार यो यार, कालो कालो। ए, ब्याग दिएर रहेछ। वा, बर्बेरीकै कस्तो राम्रो यो हुन्छ नि कस्मेटिकहरू हाल्ने केटा मान्छेको होइन, मजाको ब्याग रहेछ, कस्तो सफ्ट, क्या दामी छ यार।
Travel bag.
Travel bag, very good. यो पनि त्यसले मलाई यो हुकअप गरिदिएको, नाइस अफ हिम। ल, अब यो बोतल चाहिँ कस्तो छ हेरौँ त प्राडाको। उफ, के हो यो? ए, यो चाहिँ
ल्यानियर्ड।
ड्याम, बोतल पनि कस्तो दामी यार। Wow, look at this.
दामी रहेछ।
दामी रहेछ, कभर पनि कस्तो दामी।
जिममा लगाऊ।
यो त जिममा चट्ट लगाएर पानी खानलाई एकदम राम्रो, भेरी नाइस। यो ग्लास रहेछ भित्र, अनि यो कभर, ठ्याक्क पर्फ्युम बास्ना आइरहेछ। Very nice. अनि यसको लागि चाहिँ अब झुन्डाउनु पऱ्यो भने यो छ, तर मलाई यो चाहिँ चाहिँदैन। तर रियली गुड, जिमको लागि मेरो लागि पर्फेक्ट भयो पानी खानुलाई।